नमस्कार। यहाँ उपस्थित मेरो आदरणीय बुवा, हानका अध्यक्षज्यू, यस वडाका वडा अध्यक्षज्यू, हानका पूर्व अध्यक्षज्यूहरू, यस सौराका रेस्टुरेन्ट एसोसिएसनका अध्यक्षज्यू, व्यवसायी साथीहरू र पत्रकार बन्धुहरू। अब मैले सोच चाहिँ पहिलेदेखि नै होटल व्यवसाय गरौँ कि भन्ने एउटा विचार गरेको थिएँ मैले, र मेरो बिजनेस चाहिँ पेट्रोल पम्पको बिजनेस हो। अब विगत 3 वर्ष 4 वर्षदेखि लगातार क्रमबद्ध तरिकाले होटल बनाउनतिर लाग्यो र यो अन्तिम चरण अब भयो र यसलाई प्री ओपनिङ गरौँ कि भन्ने तरिकाले र समाजमा पनि यसको सन्देश जाओस् भन्ने हिसाबले चाहिँ मैले होटल अब प्री ओपनिङको हिसाबमा अगाडि बढाएँ।
यो क्षेत्रफल कति छ दाइ होटलको?
यो हाम्रो 17 कट्ठा समथिङ छ,
लगानी कति छ भन्न मिल्छ?
टेन्टेटिभ 35 करोड जतिको हिसाब राखेको छ मैले।
उतै हेर्नु, उतै क्यामेरातिर हेर्नु। साथी क्वेसन गर्नु।
तपाईँहरू यो सौराहामा भएका होटलहरूमध्ये यो होटलको चाहिँ फरक के छ? खासमा यो होटलमा चाहिँ किन आउने मान्छे? तपाईँले के चाहिँ फरकमा ल्याउनु भएको छ?
सौराहामा धेरै होटलहरू छन्, स्तरीय होटल पनि छन् र निम्न स्तरका होटलहरू पनि छन्। तर मैले अलिकति पृथक तरिकाले यो लेभल स्टार लेभलको होटल बनाउने उद्देश्यले नै अलिकति पृथक हिसाबले यो होटल सञ्चालनमा ल्याएको हो। अगाडि फेसबाटै अगाडि त पछाडिको भ्यूहरू सबै देख्न सकिने राप्ती किनारमा रहेको होटल। अब कतिपय सौराहामा धेरै होटलहरू छन् जो भ्यूको लागि पनि आउने गर्नुहुन्छ, उहाँहरूले पर्यटकहरू पनि आउनुहुन्छ। उहाँहरूले कुनामा बसेर होटलमा बसिरहनु र राप्तीको भ्यू र गैँडा चराचुरुङ्गीको आवाज सुनेर बस्नु, त्यसैमा अलिकति पृथक छ जस्तो लाग्छ मलाई।
सौराहामा चाहिँ होटलको सङ्ख्या वृद्धि गर्ने काम मात्र भइराखेको छ हैन? अब यो होटलले पर्यटन व्यवसायमा चाहिँ कस्तो सहयोग पुर्याउँछ?
सौराहामा धेरै होटल छन्, म अघि पनि भने, मैले कसैलाई तलमाथि भन्न चाहन्न, आफ्नो आफ्नो तरिकाले पस्ने कुरा हो व्यवसायमा। र यो होटल चाहिँ कस्तो हो भने पृथक अलिकति मैले के छ भने स्तरीय होटलको रूपमा भए तापनि स्तर दिन नसकेका होटलहरू पनि धेरै छन्।
भनेपछि यो होटल चाहिँ अन्य होटलभन्दा स्तरीय होटल हो।
म अन्य होटलभन्दा मेरो होटल अहिले बनाएको जुन मैले होटल छ लगानी गरेको हिसाबले अन्य होटलमा भन्दा मेरो होटल स्तरीय छ भन्ने बुझ्दछु
के के आधारमा स्तरीय छ त भन्नु न।
मैले अघि नै भने यहाँलाई, यो अघि नै मैले भने बाटोबाटै राप्ती नदीसम्म हाम्रो होटलले क्याप्चर गर्छ, राप्ती नदी नै छुन्छ।
यो कुरामा हुन्छ।
र अर्को कुरा अगाडिबाटै तपाईँको भ्यू हेर्न सक्नुहुन्छ, जङ्गलको भ्यू, राप्तीको भ्यू सबै कुराहरू देख्न सकिन्छ। अर्को कुरा होटलभित्र रुमहरूमा पनि तपाईँहरूले अहिले साथीहरूले पनि खिच्नुभयो होला, स्तरीय होटलसम्म 3 स्टारको लेभल 4 स्टार लेभलसम्मको रुमहरू पनि त्यहाँ तयारी छ। मलाई
यो रुमको चाहिँ न्यूनतम कति र अधिकतम कति छ यसको चाहिँ?
अहिले हामीले टेन्टेटिभ त्यति भनिसकेका छैनौँ, 5500 भन्दा माथि 10,500सम्म रहनेछ।
यसमा कतिजना चाहिँ लाभान्वित छन्, कतिजना कर्मचारी छन्, रोजगार कतिको पाएका छन् मान्छे, कतिको सङ्ख्या छ?
हाम्रो सङ्ख्या 18देखि 20 जना जति हुन्छ।
रुम कतिवटा हो?
हाम्रो रुम अहिले तयारी रुम 27वटा छ। अब त्यसमा चाहिँ हामीले फ्यामिली रुम पनि एउटा तयारी गरेका छौँ, पछि त्यसलाई के हुन्छ। र अर्को कुरा विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, कोही ग्रुपबाट आउनुहुन्छ, तिनीहरूको लागि पनि हामीले 7-8 जना हामी एउटै कोठामा बस्छौँ भन्ने छ भने पनि त्यो कोठा हामीले तयारी गरेका छौँ, तर अहिले तयारी भइसकेको छ। हामीले निम्नवर्ग, साह्रै निम्नवर्गदेखि लिएर कसले एफोर्ड गर्न सक्छ, मैले अघि नै रेटको कुराहरू गरिहालेँ, त्यो चाहिँ मैले 5500देखि 10,500सम्म रहनेछ।
रेट कति छ भन्नुभयो? 5500देखि।
मैले पेट्रोल पम्प सञ्चालन गरेँ, ट्रान्सपोर्ट काम गरेँ र अन्य व्यवसाय पनि मैले गरेको छु। यो यसमा कसरी म आउनु पऱ्यो भने मेरो छोरा दुईवटा, मेरो छोराले ट्राभल एजेन्सी, आफ्नै ट्राभल एजेन्सी काम गरेको त्यो अनुभव पनि छ उसलाई। र यो सेक्टरमा हाम्रा इष्टमित्र दाजुभाइ अरू अरू पनि मान्छे छन्। ट्राभल एजेन्सी यो भूकम्पले गर्दाखेरि ट्राभल एजेन्सी अलिकति धराशयी भएको यहाँले पनि बुझ्नुभयो होला, त्यसले गर्दा ट्राभल एजेन्सी पनि छँदैछ। होटलमा चाहिँ अलिकति राम्रो अनुभव भएको मेरो आफ्नै छोरा, उसले हेर्ने हो यो सबै कुराहरू।
दाइ, जस्तो एक किसिमको बहस पनि यहाँ लोकल स्थानीय व्यवसायमा के हुन्छ भने अब सौराहामा चाहिँ रिभर साइडमा सेकुवा पोलेर त्यति नै मात्रै टुरिस्ट क्याप्चर गर्न खोज्यो अथवा त्यतिलाई मात्रै आकर्षित गर्न खोज्यो भन्ने एक खालको सम्पूर्ण सौरेली व्यवसायीहरू मात्रै थियो भने तपाईँले यति धेरै लगानी गरेर गुणस्तरीय पर्यटक भित्राउनु भनेको चाहिँ सौराहाको सम्भावना अझै अथाह छ भन्ने सन्देश पनि हो।
होइन, अथवा त यस्तो अब टुरिज्म सेक्टरमा देशै जाने स्थिति छ होइन। अब राज्यले पनि अलिकति केही हेरिदिनुपर्छ यो तेस्रो गन्तव्य भनिन्छ यसलाई चाहिँ। एउटा काठमाडौँ, पोखरा, अब लुम्बिनी पनि आइरहेछ, तर सौराहा नै अलिकति राष्ट्रिय नजिकै भएको हिसाबले पनि विदेशीहरू आउने पनि यही हो, यही चराचुरुङ्गी जनावरहरू हेर्न नै आउने हो। र खालि सौराहालाई चाहिँ उयो सेकुवा पसल भनेर जुन हिसाबको सोच छ त्यो गलत हो। त्यो गलत हामीले त्यसलाई चिर्नको लागि पनि यो सेक्टरमा हामी छिरेको हौँ।
मेरो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अब उद्देश्य कुरा त अहिले छोराबाट भइसक्यो। मेरो इच्छा चाहिँ यो होटल बनाउने, सबै विदेश जाने भए मेरो नातिले एउटा सम्हालोस् भन्ने उद्देश्य मेरो थियो सुरुबाट, र यो बनाउन लगाएँ। आज बनाएँ, दुःख गरेँ, म खुसी छु। अब यो जिम्मा, यो पनि बुढो हुँदै गयो छोरो, नातिको जिम्मा। अब अलिकति होटल व्यवसायप्रति ज्ञान पनि छ र गर्ने आँट पनि छ, जाँगर पनि छ, सबैसित रिझाएर काम गरोस् भन्ने मेरो इच्छा छ। अब मैले के गरेँ के गरिनँ त्यो इतिहासले बताउँछ, मैले भन्ने कुरा छैन। म 89 वर्ष भएँ, 9 वर्षदेखि चितवन बसेको, 89 वर्ष भएँ। यो चितवन जिल्लामा कुनै चाहिँ गाउँ बाँकी छैन म घुम्नु, सब घुमेको छु। तर मेरो दर्कमले साथीहरू सबै गइसके, मेरो दर्कमले साथी कम छन्। अब तपाईँहरू भाइ छोराको दिन आयो, तपाईँहरूको पालो आयो। देशको अवस्था यस्तो छ, उयो 12 कक्षा पास गरेपछि विदेश, हामी जस्तो बुढाखाहरूलाई औषधि खुवाउने मान्छे पनि अब पाउँदैन। यो चिन्ता तपाईँहरूले लिनुपर्छ। 12 क्लास पढेपछि पठाइहाल्ने काम नगर्नुहोस्। भोलि बुढेसकाल म जस्तो तपाईँहरू पनि हुन्छ, अनि त्यहाँ तपाईँलाई सिटामोल कसले खुवाउँछ, पानी कसले खुवाउँछ? छोरा बुहारीलाई, छोरी ज्वाइँलाई, नातिना अहिले पढाइ पढाएको काम गर्नुभयो, सबैजना यसरी जानुपर्ने भएकाले मेरो उद्देश्य छोरा नातिले पुरा गरे, त्यसैमा म सन्तुष्ट छु। अरू कुरा यहाँहरू सबैलाई उपस्थिति भएर आइदिनु भयो, यहाँ सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ,
र म एकदम खुसी छु। नयाँ नयाँ होटल, स्तरीय होटल आउनुपर्छ र जति राम्रो होटलहरू, जति नयाँ होटल आयो यो ठाउँको पर्यटन विकास हुन्छ भन्ने कुरा म व्यक्तिगत रूपमा र संस्थागत रूपमा राख्न चाहन्छु। यो राप्ती जुन नदीको किनारमा एकदमै अब सबै जनावर पनि देखिन सक्ने, रिभर पनि सधैँ देखिन सक्ने यो एकदम उपयुक्त ठाउँमा छ र यसलाई बनाउन पनि राम्रोसँग बनाउनु छ। चलाउनको लागि अटोमेटिक गतिलो ठाउँ भएपछि मार्केट आफै बन्छ र राम्रो प्रपर्टी आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब अरू कुराहरू केही छ भने हजुरहरूले सोध्नुहोस्, म आफूले सकेको उत्तर दिउँला।
तपाईँहरू केही छ भने राख्न सक्नुहुन्छ क्वेसन।
साथीहरूसँग केही कुरा छ भने।
अहिले के यो सौराहामा चाहिँ पर्यटकहरूको चहल पहल छैन, लगानी चाहिँ धमाधम ठुल्ठुला होटलहरू संरचनाहरू बनिरहेछ। यो लगानी चाहिँ सुरक्षित हुने आधारहरू तयार पार्ने विषयमा क्षेत्रीय होटल सङ्घले केही भूमिका खेलेको छ?
अब पहिलो कुरा त म व्यवसायीहरूलाई नै एकदम के आग्रह गर्न चाहन्छु भने व्यवसायमा लगानी गरिसकेपछि कति लोन लिएर मैले महिनामा चाहिँ सबै त्यो ब्याङ्कको किस्ता अथवा ब्याज अनि म्यानेजमेन्ट ट्याक्स सबै कुरा मिलाउन सक्छु भनेर हिसाबले नै लगानी गर्नुभएको होला, होइन। अब टुरिस्ट कस्तो छ भने अहिले विशेष गरेर चितवनमा असार साउन भदौ त्यति टुरिस्ट आउँदैन। धेरै टुरिस्ट नआउने कारणहरू धेरै पनि छन्। आज बिहान एउटा प्रोग्राममा पनि मैले त्यो कुरा राखौँला भनेको थिएँ, तर मलाई त्यहाँ बोल्ने चाहिँ लिस्ट रहन्छ नाममा। र हाम्रो यहाँ यो बर्खामा टुरिस्ट नआउनुको एउटा प्रमुख कारण के हो भन्दा नेसनल पार्कले 3 महिना नेसनल पार्क बन्द गरिदिन्छ मिडियामै निकालेर, होइन। अब त्यो यदि 3 महिना नेसनल पार्क बन्दको नगरिदिने हो भने पक्कै पनि यसको डबल टुरिस्ट हुन्छ, नहुने होइन। हामीले अब विश्व बजारमा नेसनल पार्क बन्द छ भने म्यासेज जान्छ, गेस्ट चितवन किन आउने, होइन। हामीले मेल गर्दा कोही साथीलाई सोद्धा पनि सामुदायिक वन खुला छ, त्यहाँ चाहिँ जीप चढ्न पाइन्छ, हात्ती चढ्न पाइन्छ भन्दा पनि उनीहरूले त्यति विश्वास गर्दैन। सामुदायिक वन थुप्रो आज पनि एउटा उद्घाटन भयो छन्, तर गेस्टको पहिलो रोजाइ भनेको नेसनल पार्क छ होइन, भित्र नै जान खोज्छ उनीहरूले, भूगोल हेर्छ, सब हेर्छ, न्युज हेर्छ। त्यस हिसाबले पनि बर्खामा चाहिँ टुरिस्टहरूको आगमन कम हुन्छ। त्यो भएको हुँदा त्यो चाहिँ हामीले वर्षभरि नै बाह्रै महिना नेसनल पार्कभित्र हामीले अब यो जिप सफारी, हात्ती सफारी गराउने प्लान गर्नुपर्छ एउटा कुरा। अर्को कुरा के छ भने सबै हामी व्यवसायी लाएर सौराका सबै सरकारलाई एकजुट भएर तपाईँको यो पार्क पर्मिटको कुरा एक दिनलाई 3 दिन गराउँ भनेर लगाइरहेछौँ, सुनवाई कोही हुँदैन। अनि अरू कुरा हजुरको जिपकै कुरा छ, हाम्रा जिप पुल पारी गयो भने समातेर पुलिसले पैसा असुल गर्छ। अब सिट काम दुईवटा छ, अब त्यसको 10वटा मान्छे हामी बोक्छौँ। अस्ति पश्चिमी चितवनको साथीहरूले हामी 2 गते पश्चिममा चाहिँ हजुरको होटल सङ्घको नियमित मिटिङ राखेका थियौँ। हामी गाडीमा आउन राति पठाउँछौँ, राति ल्याउँछौँ, एक दिन उतै बस्छन् भन्ने गुनासो गर्नु। यी सबै कुराहरूलाई समेटेर हामीले चाहिँ कुराकानी गरिरहेछौँ सम्बन्धित निकायमा। अब रिजल्ट नआउन्जेल यो हुन्छ हुन्छ भन्ने कुरो भएन। तर के छ भने लगानी गरिसकेपछि चलाउन कसरी सक्छु भने माधवजीले पक्कै पनि त्यो विचार गरेर लगानी गर्नुभएको होला। उहाँ धेरै पुरानो अब अरू व्यवसायको सेक्टरको मान्छे भए पनि अब जस्तै छोरा, मलाई एउटा कुरा एकदम खुसी के लाग्यो भने बुवाले भन्नु दुईवटा नाति यो होटल नबनाएको भए विदेश पलायन हुनुहुन्थ्यो भन्दा होइन। हामी आज सबै युवाहरूलाई विदेश पठाउने, बुढाखाडा मात्रै बस्ने काम भएको छ। यस्तै व्यवसाय बढाएर आफ्नो चाहिँ छोरा नातिलाई नेपालमै चाहिँ रोजगार दिने, सिर्जना गर्ने उद्देश्य गर्नु भने एकदम राम्रो हुन्छ। मैले पनि त्यही गरेको छु। मेरा पनि अब त्यहाँ 3 भाइका 4वटा छोरा, 2जना विदेश गएका, गएर लिएर आएर स्ट्यान्डर्ड तलब दिएर जागिर दिएका छौँ हामी होइन। त्यो गरे मान्छेको पकेट खर्च पनि चाहियो, त्यो भएपछि त खुसी हुन्छ, बस्छ, काम गर्छ। त्यस कारणले मैले यस्ता होटलहरू अझै धेरै आउनुपर्छ होइन। भएका होटललाई पनि रिनोभेसन गरेर एकदम राम्रो बनाउन सबै व्यवसायीलाई मैले बारम्बार भनेको छु होइन। होटलहरू त तपाईँको 10-12 वर्ष 8 वर्ष गरेपछि त पुरै रिनोभेसन गर्नुपर्छ, नत्र भने हामीले भएको मार्केट पनि गुमाउन सक्छौँ। र चितवन यस्तो ठाउँ हो, नेपालको एकदम सेन्टर ठाउँ, भोलिको दिन अझ राम्रो छ। के माने राम्रो छ भन्न चाहन्छु भने आज 6-7 वर्षदेखि यो बाटो अब पुस माघसम्म पक्कै पनि भैरवादेखि नारायणघाटको बाटो सहज हुन्छ। अस्ति म पनि त्यही बाटो गएको थिएँ, एक हप्ता अगाडि म त्यही बाटो यात्रा गरेको, 14 किलोमिटर मात्रै बाटो अलि असहज छ। जाम भएन भने त त्यहाँ पनि सजिलैसँग पार होइन्छ, जाम भयो भने अलिक समय लाग्छ। र विगत 5-6 वर्षदेखि जस्तै दाउन्नेभन्दा उताको मान्छेहरू सौरा आएकै छैन। हेर्नुहोस्, यो वर्ष बाटो सहज भयो भने धेरै नेपालीहरू, इन्डियनहरू पनि पक्कै पनि सौराको चाहिँ भ्रमण गर्न सक्छ। र पार पोइन्टलाई हामीले 3 दिन बनाउन सकियो भने लेन्थ अफ स्टे बढाउन सकिन्छ। नेपालमा सरदर टुरिस्ट 16 दिन खर्च गर्छ, त्यो मध्ये चितवनको बसाइ 2 दिन छ। यसलाई कम्ती हामीले 3 दिन 5 दिन लान सकियो भने होइन, त्यो त गेस्टहरू 3 दिन 5 दिन बस्यो भने त अटोमेटिक चाहिँ अकुपेन्सी बढ्छ। र हामीले एउटा कुरा अफ सिजनमा चाहिँ गेस्ट कम आउँछ भनेर निराश हुनु पनि पर्दैन। थोरै त्यो बेलामा हामीले म्यानेज गर्न सकिन्छ। होटललाई रिनोभेसन गर्नु पऱ्यो, कर्मचारीको बिदा भए बिदालाई माइनस गर्नु पऱ्यो, धेरै कुराहरू हुन्छन्। त्यस कारणले अब यो अफ सिजन विशेष गरेर पोखरा काठमाडौँभन्दा लुम्बिनी पनि र चितवन पनि 3 महिना चाहिँ अकुपेन्सी एकदम कम हुन्छ। तर पनि हामी निराश गर्नु भएन, निराश राख्नु भएन। यो कुरा पनि मैले सबै साथीहरूको अगाडि राख्न चाहेँ।
मैले चाहिँ के सोध्छु भने यो नयाँ होटेल, नयाँ कम्पनी अथवा संस्था आउँदै गर्दा अर्को एउटा इट्टा थपेको, घरमा घर बनाउँदै जाँदाखेरि इट्टा बाई इट्टा राख्नुपर्छ, एउटा अर्को इट्टा थपेको, यो एउटा गहना हो हाम्रो लागि, सौराली बासिन्दाको लागि। होटल व्यवसाय किन नहोस्, रेस्टुरेन्ट व्यवसाय किन नहोस्, यो हाम्रो लागि एउटा गहना थपिएको छ। के कारणले त भन्दाखेरि तिनवटा अप्सन हुन्छ। एउटा के भन्दाखेरि हामी पुरानो होटल व्यवसाय गर्दै बसेको साथीहरूलाई कतिपयलाई सोचे होला अर्को होटल थपियो, ओहो अब समस्या आउने हामीलाई होइन। किन भन्दाखेरि यो नयाँ होटल आयो, नयाँ टेस्ट आयो नि त, यहाँ नयाँ खालको डिजाइन छ नि त, यो हामीले सिक्न पायौँ। अनि त्यसले गर्दाखेरि यो लर्निङ एक सिक्ने कुरा कहिले पनि सिद्धिँदैन, जहिले सिक्दै जाने हो। त्यो अहिले हामीले यहाँ रुम हेरिसक्यौँ, डिफ्रेन्ट डिजाइन छ, डिफ्रेन्ट वेबाट उहाँले प्रेजेन्ट गर्नुभएको छ, राख्नु भएको छ, सजाउनु भएको छ, त्यो भनेको हामीले सिक्ने मौका पाएको। त्यसले गर्दाखेरि हामी एक आपसमा हातेमालो गरेर जाने हो। कुनै पनि ठाउँमा अगाडि बढ्दाखेरि एक्लै जानु र ग्रुपमा जानुमा धेरै डिफ्रेन्ट हुन्छ। त्यसले गर्दाखेरि यो होटेल जुन ल्याउनु भएको छ साथीहरूले, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई शुभकामना दिन चाहन्छु। यसै गरेर नयाँ अरू होटल थपिँदै गयो भने सौराको अझै अपग्रेड गर्न सजिलो हुन्छ हामीलाई।
उहाँ चाहिँ पुरानो मान्छे हो, पदमपुरमा चाहिँ सबैभन्दा पुरानो मान्छे उहाँ, बाजेको नाममा चाहिँ उहाँ मात्र हो। अरू सबै चाहिँ अब आफ्नो हजुरबाबुको नाम भन्नु छोडेर उहाँको नाम भन्नुहुन्थ्यो कि। अब त्यस्तै गरी यो चाहिँ नागरिकता सिस्टम आयो। नागरिकता सिस्टम नागरिकतामा तपाईँको चाहिँ सिडिओले बोलाएर के हो सबै नन्दप्रसाद मात्र लेखेको छ त, कसरी लेख्यो त भन्दाखेरि ट्याक्क चाहिँ उहाँले बलायो सिडिओ कार्यालय। अनि होइन त्यहाँको बाजे म मात्र हो, आफ्नो हजुरबाबुको नाम चाहिँ जानेन, त्यही भएर बाजे भने मलाई नाम लेखाइदियो भनेर चाहिँ उहाँले प्रश्न दिएपछि ए त्यस्तो पो भएर रहेछ भनेर जस्तो कुरो आयो कि। अब अहिले जस्तै कि अब हाम्रो जस्तै हाम्रो चाहिँ अब भाइले चाहिँ ह्यानको के अरे रेवानको चाहिँ अध्यक्षज्यूले जुन भन्नुभयो, आखिरी हामीले चाहिँ यहाँ जति पनि सौराहामा चाहिँ इँटा थपेको एउटा होटल नयाँ होटल आयो, जस्तै कि तपाईँको अब 17-18 जना 35 जना कति स्टाफ भन्ने सुनेको थिएँ होइन, र त्यो विदेशीमा जान त रोकियो नि त होइन, रोजगार त पायो त यहाँ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ हरेक होटलमा यहाँ चाहिँ 300 होटल जति छ, 300 होटलमा चाहिँ एउटै होटलमा 15 जना 20 जना 35 जना अटेच भनेपछि त तपाईँको केही नभए त 1000 जना त यहाँ त रोजगार पाए, 1000-1500 जना रोजगार पाएपछि त अब आखिर यहीँ आफ्नै चाहिँ चेलीबेटी आफ्नै दिदीबहिनीसँग मजाले रमाएर खाछ बसेको छ होइन। त्यसरी गरेर चाहिँ एकदम सौराहा चाहिँ आउनै पर्छ र सौराहाको चाहिँ नि यो वातावरण हामी चाहिँ नि अब अध्यक्षले अघि पनि भन्न सक्नु कि नेसनल पार्कको र चाहिँ हाम्रो चाहिँ सरकारको चाहिँ जो छ कि त्यो लडाइँ भइरहेको छ जतिखेर पनि हरेक कुराहरू गर्दाखेरि तपाईँको नेसनल पार्क आफ्नो नीति नियम बनाउने, अब स्थानीय सरकारले आफ्नो नीति नियम बनाउने, त्यसले गर्दा अलिकता चाहिँ बाजिया त्यो बाजिँदाखेरि तपाईँको जस्तै कि तपाईँको चाहिँ हाम्रो यो 6 नम्बर 5 नम्बर वार्डमा चाहिँ तपाईँको त्यो मन्दिरको चाहिँ त्यो वाल भत्काउँदाखेरि चाहिँ कत्रो लडाकु मचियो। आखिर मेयर साहबले चाहिँ लास्टमा गएर चाहिँ ल वडा अध्यक्ष जति पनि छ नेसनल पार्कको छेउछाउमा बफर जोन चाहिँ नि त्यो उसमा चाहिँ हटाइदिउँ, हामी चाहिँ नेसनल पार्कमा जाँदै नजाने, बफर जोनमै नजाने भनेर चाहिँ तोकिदिनु भयो। त्यसपछि अनि चिपवाडिन लगायतका चाहिँ यताउता भएर चाहिँ अनि त्यसपछि चल्थ्यो कामहरू होइन। त्यसपछि बल्ल अहिले कति सुन्दरीय बाटो बनेको छ। त्यस्तै गरी चाहिँ अब हामीले अघि नै भनिसक्यो कि अब जस्तै कि मेरो वार्डबाट चाहिँ म यसपालि अब दसैँ अगाडि नै चौताराबाट चाहिँ त्यो बत्ती बाल्ने त्यो के भन्छ त्यो झलर बत्ती के पोल बत्ती चाहिँ बाल्ने चाहिँ यो दसैँ अगाडि नै बाल्छु म।
पोलमा
किनभने सौराहामा चाहिँ सौराहा भनेपछि आओस् न चिनोस् न त्यस्तो खाले त्यो हिसाबले चाहिँ बत्तीमा पोल हरेक पाइप बत्ती चाहिँ राख्छु म। त्यो तपाईँको चाहिँ यहाँदेखि अब सौराहाकोसम्म अब सौराहा त के अरे 6 नम्बर वार्ड त उहाँले गर्नुहुन्छ, म 7 नम्बरको चाहिँ त्यहाँ गएर 4सम्म गराउँछु। त्यसपछि गएर मैनाको चाहिँ हाइवे बाटो मात्र है, अहिले हाइवे बाटो मात्र। अब सबै कुना कुनामा खोजेपछि त सकिँदैन, एकैचोटि त सकिँदैन, थोरै बजेट हुन्छ। तैपनि बजेटमा तपाईँको चाहिँ नि वडाको बजेट पनि तपाईँको नगरले सबै काटिदियो, नगरको बजेट पनि वडाको बजेट पनि काटिदियो, नगरको बजेट त पुरै छोड्नुहोस्, जम्मा 60 लाख रुपियाँ छ नगरको बजेट। त्यसले गर्दा समस्या हामीलाई नै पर्छ त्यो कुरो। अब कतिपय तपाईँको बाटो बनाउनु पऱ्यो, कतिपय कुलो बनाउनु पऱ्यो, कति चाहिँ कलभर्ट बनाउनु पऱ्यो। त्यसैले गर्दा चाहिँ हामीलाई पनि यति गाह्रो भएको छ कि त्यो प्रशस्त पैसा भइदियो हामी जता पनि गर्न सक्थ्यौँ, अब थोरै मात्र छ। त्यसले गर्दा सबै जो चारैतिर विरोध मात्र आइरहेछ, यहाँ यो ठाउँ गरेन यो ठाउँ गरेन भनेर पर चाहिँ बल्ल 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 चाहिँ नि नगर बजेट चाहिँ त्यो सपना भिलेज चोकबाट चाहिँ अब भाइको चाहिँ होटलसम्म चाहिँ त्यहाँसम्म पिच गराइदिए। अब त्यहाँ साह्रै नै त्यहाँ मान्छे लड्यो, ट्र्याक्टरबाट मान्छे लड्ने सारा त्यो खाल्टो भइसकेको थियो। जबरजस्ती गरेर चाहिँ मेयर साहबले हात जोडेर ल यति काम गर्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ त्यसपछि गरिदिनु भयो, ठिक छ उहाँले चाहिँ होइन। जति पनि हामीले चाहिँ नि अब हामीले त उहाँलाई चाहिँ म त किनभने उहाँ बाजे भन्छु म उहाँलाई है, हजुरबा भन्छु, उहाँ चाहिँ हाम्रो चाहिँ माधवजीलाई म काका भन्छु के, त्यो नाताले काका भन्छु। त्यसले गर्दा चाहिँ अब हामी त धेरै धेरै बेरसम्म चाहिँ उहाँसँग चाहिँ सङ्गत गऱ्यौँ। अब हामी उहाँलाई क्षेत्रीय अध्यक्ष पनि बनायौँ, त्यसो सारा भयो। त्यतिखेर पञ्चायतकालमा चाहिँ उहाँलाई चाहिँ क्षेत्रीय अध्यक्ष पनि बनायौँ है, उपसभापति पनि भयो उहाँ बुवाले। त्यसैले गर्दा चाहिँ म पछि पछि लागिरहेको छु, म पनि बुढेसकाल लागिसक्यो अब त त्यस्तै हो। हस् त, धन्यवाद।
सौराहामा थप चाहिँ एउटा होटल बनेर अगाडि बढेकोमा यसको चाहिँ सञ्चालक आदरणीय बुवा र यसको चाहिँ आदरणीय साहुजी, हाम्रो आदरणीय दाई लगायत भतिज र हाम्रो यस कार्यक्रममा उपस्थित हाम्रो वडा नम्बर 7 का वडा अध्यक्ष र ह्यानका अध्यक्ष, रेवानका अध्यक्ष र ह्यानका पूर्व अध्यक्षज्यूहरू र रेवानका पूर्व अध्यक्षज्यूहरू लगायत मैले अर्को आदरणीय दाईलाई पनि देखिरहेको छु, पूर्व अध्यक्ष हाम्रो गोविन्द दाई लगायत विभिन्न सबै यहाँ उपस्थित पत्रकार आदरणीय साथीहरू, सर्वप्रथम म वडाको तर्फबाट नै नमस्कार गर्न चाहन्छु। यो विशेष गरी यो होटल बन्दै गर्दा सौराहामा, विशेष गरी यो सौराहामा चाहिँ बन्दै गर्दा एउटै मात्रै यसको चाहिँ मुख्य उद्देश्य हुन्छ, हामी नेसनल पार्कसँग जोडिएका छौँ। यो नेसनल पार्कसँग जोडिँदै गर्दा यहाँ आउने, यहाँ रमाउने, जनावर हेर्न आउने नै हो। त्यस कारणले यो जनावर हेर्ने क्रममा एउटा सौराहामा जुन हिसाबमा यो चाहिँ होटल थपिँदैछ, जसरी एउटा जीवनचक्रलाई लिएर चाहिँ हरेक कुरा चाहिँ अगाडि बढ्छ, त्यसरी नै होटल मध्येमा पनि एउटा चाहिँ यो आफ्नोमा स्ट्यान्डर्ड र आफूले गर्न सकिने चाहिँ जुन बनेको छ 3 स्टाइलसम्मको यो स्ट्यान्डर्ड होटल, यो आफैमा पनि एउटा चाहिँ फरक किसिमले चाहिँ होटल तयार भएको छ। सबैजनाले चाहिँ हामी अघि घुमिसकेको छौँ। यो ठाउँमा घुम्दा अघि हाम्रो साउजीले पनि भर्खरै भन्नुभएको छ, बाटैबाट चाहिँ रिभर देखिने, हरेक कुरा देखिने र यसको त्यो मात्र नभइकन होटलको एउटा डिजाइन भर्खर जुन हिसाबले बनेको छ, कोठाहरूमा पनि जान सहजीकरण एकदम राम्रो तरिकाको छ र यसको विभिन्न किसिमको चाहिँ आउने बाटोहरू पनि त्यही खालको बनेको छ। र यो चाहिँ राजस्वको कुरामा पनि स्थानीय सरकारले एउटा यस्ता ठुला होटलहरूले गर्दै गर्दा हामी नेपाल सरकारलाई बुझाउने, स्थानीय सरकारलाई बुझाउने राजस्व हामी सबैको लागि हुन्छ। यो यसमा चाहिँ राजस्वको कुरा गर्दै गर्दा बल्ल हाम्रो अन्य विकासहरू पनि अगाडि बढ्छ। त्यस कारणले अगाडि बढ्दै गर्दा हामीले यो होटल पाउँदै गर्दा र साना होटलमा जाने गेस्ट र ठुला होटलमा चुज गर्ने गेस्टहरू पनि जुन आफूले जुन हामीले चाहिँ त्यो खालको खोजेको छौँ सौराहामा भन्दै गर्दा त्यो खालको होटलमा पनि आउन पाउने एउटा चाहिँ सम्पन्नशाली हो आज रोयल भिल्ला जुन जङ्गल चाहिँ होटल तयार भएको छ। यसको लागि सर्वप्रथम आदरणीय बुवा लगायत यो सञ्चालन सबैलाई चाहिँ मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो होटल बनाउँदै गर्दा हामीले राजस्व लिँदै गर्दा बाटाघाटा पनि व्यवसाय यो होटलसँग पनि महत्त्वपूर्ण जोडिने कुराहरू हुन्छ। यो जोडिने कुरा गर्दै गर्दा चाहिँ हामीले स्थानीय सरकारले नै यसलाई चाहिँ बनाउने हो। भर्खरै पनि अहिले चाहिँ सौराहाको बाटो केही जीर्ण भएको ठाउँलाई हामी ठेक्कामा हालिसकेको छौँ र यो सौराहालाई एउटा मैले चाहिँ के सोचेको छु भने मेरो कार्यकालसम्ममा चितरसारीको पुलसम्म रिङ रोडलाई क्लियर बनाउने यसलाई चाहिँ धारणा लिएको छु र यो सौराहाको व्यवसायलाई चाहिँ पनि कुनै पनि व्यवसायमा आउँदै गर्दा पर्यटनहरू आफ्नो आनन्द लिएर चाहिँ आओस् भनेर अहिले भर्खरै पनि जुन सौराहा चोकबाट अर्को पनि ठेक्का लागिसकेको छ। त्यस कारणले बाटोघाटो भएन भने हाम्रा व्यवसायहरूलाई पनि हामीले जुन हिसाबमा यहाँ आउने व्यवसाय पर्यटनहरूलाई सहज तरिकाले चाहिँ आउन नपाएको कारणले पनि यो बाटोघाटोको हिसाबलाई पनि हामी जोड्नुपर्छ। त्यस कारणले मैले हरेक ठाउँमा प्रदेशमा सङ्घमा जाँदा पनि जबसम्म व्यवसायको लागि बाटोघाटो राम्रो भएन भने तबसम्म हाम्रा ठुला ठुला होटलहरू खोल्दै गर्दा त्यो चाहिँ जिम्मेवार नै नेपाल सरकार र स्थानीय सरकार हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले यसलाई बनाउने काम चाहिँ अगाडि बढेको छ, हरेक कुराको सहजीकरण भएको छ र हामीले अघि कुरा आयो यहाँ होटल कसरी चल्ने कसरी चलाउने कुरामा चाहिँ धेरै कुराहरू उठेको छ। आदरणीय दाईहरू पनि यहाँका अध्यक्षज्यूले पनि बोल्नु भएको छ। मलाई पनि केही दुई चार कुराहरू त्यसमा प्लस गर्न मन लागिराखेको छ। हामी यहाँ आउने भनेको राष्ट्रिय निकुञ्जलाई नै देखेर ब्रान्डेड सौराहा भनेको इन्टरनेसनलमा चिनिएको त्यही नेसनल पार्कको कारणले हो। तर नेसनल पार्क र हाम्रो चाहिँ बिचको कता कता लाग्ने कहिलेकाहीँ हामी त पाकिस्तान र हिन्दुस्तानको लडाइँ एउटा जुन भएको थियो, यो निकुञ्ज र एउटा चाहिँ हामी नेपालको यो चाहिँ यहाँ बस्ने सौराहा तेस्रो पर्यटकीय क्षेत्रमा बस्ने स्थानीय सरकार त्यो खालको लडाइँ नहोस्, त्यो सहजीकरण भएर एउटै खालको चाहिँ सबै कुराले चाहिँ अगाडि बढोस् भनेर गर्न खोज्दा खोज्दै कता कता निकुञ्ज र हाम्रो व्यवसायसँग धेरै कुराहरूको टर्सल भइराखेको हामी देखिराखेको छौँ। त्यस कारणले त्यसलाई अझै पनि सहज गरिदिन, यो हरेक कुराको सहजीकरण गरिदिनलाई म निकुञ्जको प्रमुख लगायत वन मन्त्रालयसम्मको यो कुराहरू हामी जुन हिसाबमा एउटा नगर नै हामी पूर्वदेखि पश्चिम माडीसम्मको सबै नगर पनि यो सहज गरिदिनु भनेर नगरपालिका सबै गएर पनि एउटा प्रधानमन्त्री त्यो बेला चाहिँ प्रधानमन्त्री प्रचण्ड ज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि हामी ज्ञापन पत्र बुझाएर यसलाई सहजीकरण गरिदिनुहोस् भनेर अगाडि बढेको थियौँ। किनभने त्यो गर्नुको कारण उद्देश्य नै मुख्य हाम्रो यहाँ धेरै व्यवसाय छ, यो व्यवसायले धेरै कुराहरूमा अगाडि चाहिँ सहजीकरण गरेर अगाडि बढोस् र व्यवसाय पनि चलोस्। यो व्यवसाय चल्दै गर्दा यहाँ चाहिँ भर्खरै पनि सुने 18 जना 15 जनाको चाहिँ जुन स्टाफ छ त्यो उहाँहरू त्यसै आएको होइन, यो होटल नै सञ्चालन भएको कारणले उहाँहरूको पनि परिवारसँग जोडियो रोजीरोटी। त्यस कारणले यो कुराहरू धेरै कुराहरू जोडिन्छ। त्यस कारणले यो जोडिँदै गर्दा हामीले हरेक कुरामा सबैलाई चाहिँ यो होटल किन के का लागि भनेर चाहिँ सबै कुरा प्रश्न आएको छ। त्यस कारणले म फेरि पनि भन्छु, यो आफैमा पनि एउटा सौराहामा जति होटल राम्रो बन्दै गएको छ, यो होटललाई हामीले स्थानीय सरकारदेखि सबैले चाहिँ यसलाई कसरी प्रमोट गर्नुपर्छ हामीले पनि साथ दिएर अगाडि बढ्नुपर्छ भन्दै म फेरि पनि सबैलाई नमस्कार गर्दै आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
मेरो नाम साकार भट्टराई, रोयल जंगल भिल्लास प्राली को म्यानेजिङ डिरेक्टर। र हामी एउटा नयाँ प्रपर्टी लिएर आएका छौँ, एउटा नयाँ होटल लिएर आएका छौँ होइन। हजुरहरूलाई आश्चर्य लाग्ला के कसो सबै कौतूहल, किनभने हामीले पनि विचार गरेर अब के चिज ल्याक भइरहेछ होइन, मान्छेलाई के चाहिएको छ त्यो सोचेर हामीले बनाएका हौँ। जस्तो अब एज अ गेस्ट पनि सोचेर, एज अ स्टाफ पनि सोचेर, सबै कुना काप्चा सोचेर हामीले बनाएका हौँ। खोलासँग रिच हुने तरिकाले प्रत्येक रुमको बाल्कोनीमा मान्छेलाई चाहिँ सानोतिनो टाइनी डिटेल पनि हामीले हेरेर बनाएका छौँ र सुविधा दिनलाई हामी रेडी भइसकेका छौँ।
आर्किटेक्ट र डिजाइनिङमा चाहिँ अरू होटलमा के
यो चाहिँ आर्किटेक्चर कस्तो भयो, हामी पहिला सुरु चाहिँ एउटा ब्लकमा जाने कि भनेर 4-5वटा डिजाइन क्यान्सल पनि भयो। पछाडि चाहिँ सम्भवतः बाटोबाट पनि देखिने, बाटोबाट पनि सिधा 90 डिग्री अगाडि खोला देखिने, त्योपछि जे छ चिज त्यो थाहा भयो। त्यस पश्चात आएपछि रेस्टुरेन्टलाई हामीले फोकस गरेका छौँ होइन। यहाँ पाक्ने चाहिँ खानेकुरादेखि हरेक कुरा फोकसिभ हामीले अझै अब बल्ल सुरु गऱ्यौँ, ट्रायल फेजमा गएर हामीले सुरु गऱ्यौँ। सो यसमा कस्तो छ भन्दाखेरि 27वटा रुम प्रपरली सबै एउटै खालको रुम छ र हामीले चाहिँ जङ्गललाई फोकस गरेर पनि अब कोही चाहिँ चराचुरुङ्गी मन पराउनुहुन्छ, कोहीलाई चाहिँ टाइगर साइटिङ मात्रै मनपर्छ र हामीसँग ठाउँ अरू पनि छ, अन्य सिराइचुली पनि छ त्यत्रो हाइटमा सायद, र उप्रधानगढी छ, देवघाट छ, अन्य चिजलाई पनि जोडेर हामी सौराका चाहिँ सबै अग्रजहरू, हाम्रो होटल व्यवसायीहरू सबै हामी एकजुट भएर कलेक्टिभली टार्गेट लिएर ठुल्ठुलो प्रोग्राम लिएर आउँदै जे चिज उहाँहरूले खोज्नु भएको त्यो चिज दिएर सौरालाई राम्रोसँग प्रतिनिधित्व गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो रेस्टुरेन्ट चाहिँ?
छौँ हामी सबैजना आइदिनु भएको छ, एउटा चाहिँ सानो सभा जस्तो गरेर सबै अग्रजहरू सबैजना आइदिनु भएको छ र हजुरहरूको माया आशीर्वाद सबैले गर्दाखेरि नै हामी आएका हौँ। सहकार्य गरेर हामी जानेछौँ र आगामी दिनमा हामीले राम्रोसँग प्रतिनिधित्व गरेर चाहिँ हामीले चिनाउनेछौँ सौरालाई। अझ बाँकी भएका कुराहरू चिनाएर अब त पछिल्लो भनौँ हाम्रो जेनेरेसनले पनि त अलिकति गर्दै जाँदा पुरानो हजुरहरूको कल्चरदेखि सबै त यो भनौँ अब होटलको सभ्यता सौरामा भन्दा चितवनमा कस्तो भन्दाखेरि राष्ट्रिय निकुञ्ज बन्नुभन्दा अगाडि नै होटल थियो एक त, र यो ठाउँलाई हेर्नलाई चाहिँ अब विदेशमा भएका अब उहाँ पिटर ब्राइनहरूदेखि सबै नेटजियोदेखि त्यो तरिकाले कभर भइसकेका ठाउँ हो र अझ अलि सशक्त तरिकाले हामीले गर्दाखेरि अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।